यो गरेको भए कुन गरेको हो मलाई भन्नु होला है। यो पनि गरेको हो हामीले। यो भन्नुहोस् त मलाई, यो गरेको हो किन हामीले? यो पनि गरेको होला होइन। हालको क्षति राहत निर्देशिका बमोजिम राहत पाउने व्यक्तिसँग राहत पाए नपाएको सम्बन्धमा कुन कुन कार्यालयले अनुगमन गर्नुपर्छ भन्ने कुराहरू, यो चाहिँ दुईवटा कार्यालयहरू छन् होइन। जस्तो के के हो त भन्दाखेरि माथिका बी र सीको दुवै भनेको यसमा चाहिँ हाम्रो बी र सीमा चाहिँ कुन छ भन्दाखेरि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग र प्रदेश निर्देशनालयले चाहिँ अनिवार्य रूपमा के गर्नुपर्छ त अनुगमन गर्नुपर्छ। यो पनि गरेको होला जस्तो लाग्छ मलाई। ठिक छ, अलिकति एक दुईवटा मैले सरसर्ती देखाएँ मात्र। वन्यजन्तुबाट हुने क्षतिमध्ये मानवीय क्षतिलाई कति प्रकारमा वर्गीकरण गरिएको भनेको छ। यो चाहिँ 3 प्रकारमा हो है। यसको पनि हिजो हामीले गरिसकेको कुराहरू हो है। अब त्यसपछि अर्को प्रश्न, जस्तो तलका मध्ये कुन कुन क्षतिलाई मानवीय क्षति भनिन्छ भनेको यो मानवीय क्षतिलाई कुन कतिवटा क्षतिमा भन्छ, 3 प्रकारको क्षतिमा चाहिँ विभाजन गरिन्छ भन्ने कुरा हामीले अघिल्लो प्रश्नबाट थाहा पायौँ होइन। अब त्यो 3वटा क्षतिहरू के के रहेछ त भन्ने कुरा यसले चाहिँ अलिकति गर्छ। जस्तो एकमा सामान्य घाइते, दुईमा गम्भीर घाइते भन्छ, तिनमा चाहिँ त्यो मृत्यु नै भयो होइन त्यो मान्छेको भने यसमा के होला त भन्ने कुरा गर्दाखेरि अब यो हामीले हिजो गरिसकेको हो होइन। त्यही पनि त्यही भएर साथीहरूलाई जस्ट रिफ्रेसमेन्ट भनौँ अलिकति उसमा पनि राख्ने। हिजो अलिकति हाम्रो यो डिस्टर्बेन्स पनि भइरहेको थियो भनेको अलिकति यो उसमा चाहिँ समस्या पैदा भएको थियो। त्यो समस्याले गर्दा अलिकति साथीहरूले राम्रोसँग गर्न पाउनु नपाउनु भयो नि भएको हुनसक्छ। त्यही भएर मैले चाहिँ अलिकति यो कुराहरू भनेँ होइन। त्यस कारणले गर्दा है यो देखाएँ। यसको चाहिँ अब सबैलाई थाहा छ, यो तिनवटै हाम्रो चाहिँ के हो त सही हो यसको एन्सर। किनभने मानवीय क्षतिमा चाहिँ हाम्रो एउटा चाहिँ साधारण घाइते भएको हुन्छ, अर्को चाहिँ के हुन्छ भन्दाखेरि गम्भीर रूपमा घाइते हुन्छ त्यो मान्छे मरणासन्न हुने गरी भने त्यसको चाहिँ कुनैको हात छुटिएको हुनसक्छ, कुनै खुट्टा भाँचिएको हुनसक्छ, कसैको आँखा निकालेको हुन्छ, त्यसलाई चाहिँ हामी गम्भीर घाइते भन्छौँ भने अर्को चाहिँ अब मान्छे मर्यो नै है। यति कुराहरू भए। अब अर्को वन्यजन्तुबाट हुने क्षति राहत वितरणको अभिलेख होइन, वितरण गर्ने कार्यालयहरूले कहाँ कहाँ पठाउनुपर्छ भन्ने कुराहरू गरेको छ है। 3 हो म्याडम, 3 हो। 4 कसरी हुन्छ? एउटा कहाँबाट थप्नुभयो फेरि होइन? है 3वटा मात्र हो अघि देखाएको मैले। अब यो वन्यजन्तुबाट हुने क्षतिको राहत वितरणको अभिलेख राहत वितरण गर्ने कार्यालयले कहाँ कहाँ पठाउनुपर्छ भन्ने कुराहरू आउँदैछ, हतार नगर्नु न है। अब यो अभिलेख त्यो चाहिँ कुन कुन कार्यालयले वितरण गर्छन् भन्ने कुरा पनि हामीले हिजो गरिसकेका छौँ होइन। अब कुन कार्यालयले गर्छ भन्दाखेरि चाहिँ यदि राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष, शिकार आरक्ष, संरक्षण क्षेत्र कार्यालयको चाहिँ अधिकार क्षेत्रभित्र भनौँ, त्यो कार्यालयले काम गर्ने उसको चाहिँ बाउन्ड्रीभित्र भनौँ, जुन तिनीहरूको मध्यवर्ती क्षेत्रको भागहरूमा अथवा उनीहरूले काम गर्ने कुनै पनि साइडमा होइन, त्यस्तो किसिमले चाहिँ के भएको छ त भन्दाखेरि क्षति गरेको छ भने चाहिँ तिनीहरूले के गर्छन् त भन्दाखेरि नियमानुसार चाहिँ क्षति दिने व्यवस्था रहेको छ। अब त्यो क्षति दिएको विवरण होइन कहाँ चाहिँ पेश गर्छन् त, उनीहरूले कुन कुन निकायलाई पेश गर्नुपर्छ भन्ने प्रश्नले सोधिरहेको छ। एकमा के भन्छ भन्दाखेरि यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, दुई बीमा प्रदेश वन निर्देशनालय र प्रदेश वन सम्बन्धी विषय हेर्ने मन्त्रालय, अनि सीमा सम्बन्धित जिल्ला प्रशासन कार्यालय र सम्बन्धित स्थानीय निकाय, अनि अर्को चाहिँ हाम्रो माथिका सबै। के होला त यसको उत्तर? ल तपाईँहरूले अब हिजो गरेको हो कि होइन एकचोटि त्यो पनि भन्दै यो गर्नुहोस् है। ल सबै साथीहरूको हेरिरहेको छु मैले। मायाजीले सी भन्नुभयो, ठिक छ, गरेको भयो भने एउटा छिटो हुन्छ भनेर ल एकैछिनमा एकदम छोटो छोटकरीमा गर्नु होला है। ल अब ए त ए पनि हो, बी पनि हो, सी पनि हो है सबै साथीहरू। यसको उत्तर चाहिँ ए बी सी तिनवटै हो, तर ए मात्र लेखेर, बी मात्र लेखेर, सी मात्र लेखेर हुँदैन, तिनवटैमा भएको अप्सन चाहिँ सही छ। त्यसैले गर्दा सबै साथीहरू सही हुनुभयो, तर जसले डी लेख्नुभयो नि त्यो साथीहरूको चाहिँ के भयो त भन्दाखेरि नम्बर आउँछ, अरूको चाहिँ आउँदैन है। अब यो साथीहरूलाई एउटा रिक्वेस्ट, हिजो अस्तिदेखिबाट सधैँ भनिरहेको छु, यहाँ साथीहरूले लेखे हुनुहुन्छ, तपाईँहरूले एभ्री वान नगर्नु होला है। एभ्री वान नगरिकन चाहिँ म्यासेज पठाउनुहोस्, डाइरेक्ट म्यासेज गर्नुहोस्। त्यो चाहिँ तपाईँको म्यासेज पठाउने ठाउँमा टु भन्ने ठाउँमा हेर्नु, तपाईँ जहाँ लेख्नुहुन्छ त्यसको माथि हेर्नु भने मेरो नाम देखिन्छ, बिपी ढकाल भन्ने होला, त्यसमा चाहिँ पठाउनु होला है। यो गर्नुभयो भने चाहिँ सजिलो हुन्छ है। ल, यो हिजो गरिसकेको प्रश्न पनि साथीहरूले अझ मिस्टेक गर्नुभयो, किन यो त मिस्टेक नगर्नुपर्ने है। हिजो अब चाहिँ अलिकति हाम्रो यो उसमा जुममा अलिकति समस्या पैदा भएको भएर चाहिँ राम्ररी नबुझ्नु भएको हो कि होइन। यसको उत्तर चाहिँ अब के हो त भन्दाखेरि हाम्रो माथिका सबै नै हो। उसले चाहिँ त्यो कार्यालयहरूले कति समय पठाउनुपर्छ भन्ने अर्को प्रश्न छ, त्यो हिजो गरिसकेको जस्तो लाग्छ है। अनि त्यो कुन कुनले हाम्रो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागमा पठाउनु पर्यो, अनि त्यसपछि प्रदेश वन निर्देशनालयमा पनि पठाउनु पर्यो, अनि त्यसपछिबाट गएर अर्को चाहिँ उसले कहाँ पठाउनु पर्यो भन्दाखेरि वन प्रदेशको वन हेर्ने सम्बन्धित मन्त्रालय अथवा अब अहिले नामहरू सुरुमा नाम उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय थिए, अब अहिले कति प्रदेशहरूमा नाम परिवर्तन भएका छन्, त्यहाँ पठाउनु पर्यो। अनि अर्को चाहिँ जिल्ला प्रशासन कार्यालय होइन, र अर्को सम्बन्धित स्थानीय निकायमा चाहिँ पठाउनुपर्छ भन्ने कुरा गरेको छ है। त्यही भएर माथिका सबै चाहिँ यसको उत्तर भयो। तपाईँहरूलाई परीक्षामा यो तिनवटा एबिसीमा भएको मध्ये कुनै अप्सन राखेर दिएको हुन्छ, जस्तो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग लेख्ला, प्रदेश वन निर्देशनालय लेख्ला बीमा है, सीमा चाहिँ तपाईँलाई जिल्ला प्रशासन कार्यालय लेख्ला, माथिका सबै भन्यो भने पनि ठिक हो है। अनि जस्तो यहाँ राष्ट्रिय निकुञ्ज लेख्यो अथवा राष्ट्रिय निकुञ्ज ठाउँमा यहाँ प्रदेश वन निर्देशनालय लेख्यो, यो बीमा चाहिँ प्रदेशको वन हेर्ने प्रदेशमा रहेको वन हेर्ने सम्बन्धित मन्त्रालय भनेर लेख्यो, अनि सीमा चाहिँ स्थानीय निकाय लेख्यो भने पनि त्यो पनि सही हो है। यो चाहिँ मैले तपाईँहरूलाई थाहा हुनु पर्यो कुन कुन निकाय हो भन्ने कुरा चाहिँ तपाईँहरूलाई थाहा हुनु पर्यो भनेर मैले सबैको नाम यहाँ राखिदिएको। किन भन्दा कुन कुन निकाय भन्दाखेरि यो राष्ट्रिय निकुञ्ज, प्रदेश वन निर्देशनालय, प्रदेशको वन सम्बन्धी विषय हेर्ने मन्त्रालय, जिल्ला प्रशासन कार्यालय र सम्बन्धित स्थानीय तह, 1 2 3 4, यो पाँचवटा कार्यालय हो। पाँचवटा कार्यालयमध्ये जुनसुकै आए पनि यहाँ तपाईँको ठिक हो। अब तपाईँलाई यहाँ चाहिँ के गर्यो, एमा चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग दियो, यो बीमा चाहिँ तपाईँलाई के भन्यो भन्दाखेरि यो बीमा चाहिँ वन तथा वातावरण मन्त्रालयले लेख्यो होइन, अनि सीमा चाहिँ गएर तपाईँलाई के लेख्यो भन्दाखेरि जिल्ला समन्वय समितिको कार्यालय लेख्यो भने, अनि डीमा चाहिँ गएर तपाईँलाई के खानेपानी कार्यालय लेख्यो होइन, यस्तो अथवा गृह मन्त्रालय लेख्यो होइन, गृह मन्त्रालयमा विपद सम्बन्धी कुराहरू काम गर्छ होइन, गृह मन्त्रालय लेख्यो भने त्यो अवस्थामा तपाईँको राष्ट्रिय निकुञ्ज विभाग मात्र सही हुन्छ है। यो कुरा चाहिँ भने मैले तपाईँहरूले बुझ्नु पर्यो, किन भन्दा यहाँ भएको पाँचवटा मध्ये एउटा मात्र राखेर अरू चाहिँ विभिन्न अरू नै कार्यालयको नाम राखेको अवस्थामा तपाईँको त्यो एउटा मात्र सही हुन्छ। यो केर्ने काम चाहिँ नगर्नुहोस् त, तपाईँलाई कति जति भने पनि लाग्दैन है, अनुशासनमा बस्न सक्नुहुन्न है। ल, कति पनि सकेको छैन, यो हिजोकै एन्सर प्रश्न गरिरहेको छु म है। ल, अब यो कुराहरू बुझ्नुभयो होला है, मैले के भने भन्ने कुरा तपाईँले बुझ्नुभयो होला भन्ने मलाई लाग्दछ है। अब वन्यजन्तुबाट हुने क्षतिको राहत वितरणको अभिलेख राहत वितरण गर्ने कार्यालयले कति समयमा पठाउनुपर्छ, कति कति समयको अन्तरालमा त्यो चाहिँ अघि सम्बन्धित कार्यालयहरूमा पठाउनुपर्छ भनेको अघि चाहिँ भनेको थिएँ राष्ट्रिय निकुञ्ज विभाग होइन, जिल्ला प्रशासन कार्यालय, सम्बन्धित स्थानीय तह अथवा चाहिँ हाम्रो उसमा है। अनि त्यसपछिबाट गएर चाहिँ अर्को हाम्रो के छ भन्दाखेरि त्यो प्रदेशको मन्त्रालयमा कति कति समय पठाउनुपर्छ, 3 महिना हो कि त्रैमासिक भनेको 3 महिना है, मासिक भनेको 1 महिना, अर्धवार्षिक भनेको तपाईँको चाहिँ 6 महिना र द्वैमासिक भनेको चाहिँ 2 महिना। यहाँ चाहिँ य लेख्न पर्ने है, य छुट्या रहेछ। द्वैमासिक भनेको के हो त 1 महिना। यसरी चाहिँ होइन यो कसरी गर्न सकिन्छ भन्ने कुरा हामीले हिजै गरेको, सबै साथीहरूले यहाँ मिलाउनुहुन्छ होला भन्ने मलाई लाग्छ यो चाहिँ है। हिजो हामीले गरिसकेको कुराहरू 3-3 महिना होइन हो राजेश उपाध्यायजी, हिजो गरेको हो नि त यो एक एक महिनामा पेस गर्नुपर्छ भनेको भन्ने कुरा 3-3 महिनामा होइन। सन्देश खड्काजी बी हो यसको एन्सर है। दीर्घ छेत्रीजी त्रैमासिक रूपमा होइन, एक एक महिनामा पेश गर्नुपर्छ यो। कसले भन्दाखेरि यो चाहिँ सम्बन्धित कार्यालय। अब तपाईँलाई यो प्रश्नमा यो मासिक रूपमा भयो होइन, म केही कुराहरू भन्छु। यो प्रश्नमा तपाईँलाई कसरी सोध्न सक्छ, अर्को तरिकाबाट पनि सोध्न सक्छ भनेको है। ल हेर्नुहोस् है, लेखेर नभन्नु। जस्तो चाहिँ अब यो एमा त्रैमासिक भनेको छ, यसमा चाहिँ तपाईँलाई के भन्न सक्छ परीक्षामा 3 महिना भन्न सक्छ वा 90 दिन भन्न सक्छ है। 90 दिन भन्न सक्छ। 3 महिना भनेको 90 दिन हो नि त जनरली होइन। कुनै महिनामा 30 31 को हुन्छ, कुनै 32 हुन्छ, कुनै 29 हुन्छ। त्यो चाहिँ हामी साधारणतया एक महिनामा 30 दिन हुन्छ भन्ने मान्यतामा। मासिक भन्यो भने अब तपाईँलाई एक महिना भन्ला अथवा कहिलेकाहीँ 30 दिन भन्ला है, 30 दिन। अब अर्धवार्षिक भनेको 6 महिना भन्ला अथवा 180 दिन भन्ला कहिलेकाहीँ है। यसरी पनि दिन सक्छ भन्ने कुरा मैले तपाईँलाई जानकारी दिएँ। अर्को द्वैमासिक भनेको 2 महिना अथवा 60 दिन पनि भन्न सक्ला है, 60 दिन पनि भन्न सक्ला। यसरी पनि सोध्न सक्छ। त्यो भन्यो भने के हुने भयो त, हामीले एक महिना भनेपछि यसको उत्तर कति दिन हुने भयो त, 30 दिन हुने भयो अथवा चाहिँ के भयो त, एक महिना हुने भयो अथवा मासिक रूपमा भन्यो एक महिना पनि भन्न सक्यो। यसरी चाहिँ पनि सोध्न सक्छ तपाईँलाई भनेर मैले यो कुरा बताएँ होइन त। भनेपछि यसको जसरी सोधे पनि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ उत्तर हुन्छ बीको चाहिँ होइन। यसरी चाहिँ उत्तर यो हुन्छ, बीको हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। बुझ्नुभयो होला भन्ने मलाई लाग्छ है। हस्, thank you है। ल यसरी मैले तपाईँहरूलाई यो कुरा यो राखेँ। अब अर्को प्रश्न राख्दछु। जस्तो अब वन्यजन्तुबाट हुने क्षतिको राहत वितरणको जिल्लागत कार्यालयहरूबाट प्राप्त भएको राहत वितरणको अभिलेख राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले कति समयमा वन तथा वातावरण मन्त्रालयमा पेश गर्नुपर्छ? जस्तो अब त्यो सम्बन्धित कार्यालयहरू छ नि, राष्ट्रिय निकुञ्ज वन्यजन्तु संरक्षण कार्यालय अनि संरक्षण कार्यालय, आरक्षण कार्यालयहरूले त्यो एक एक महिनामा 30 दिनमा चाहिँ एक महिना बितिसकेपछि त्यो एक महिनाभित्र वितरण गरेको कुराहरू होइन, भनेको राहत वितरणको अभिलेख चाहिँ कहाँ पठाउनुपर्छ? राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग पठाउनुपर्छ। अरू कार्यालयमा पनि पठाउनुपर्छ, अरू कार्यालयले पठाउनु परेन। तर राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले त्यो तथ्याङ्कलाई चाहिँ वन तथा के अरे वातावरण मन्त्रालयमा पेश गर्नुपर्छ। अब त्यो कति दिनमा चाहिँ पेश गर्ने हो भन्ने कुरा गरेको है। अब कति दिनमा पेश गर्ने हो भन्ने कुरा छ, कति समयमा, यो त्रैमासिक रूपमा हो कि मासिक रूपमा हो कि अथवा अर्धवार्षिक रूपमा हो कि अथवा चाहिँ यो द्वयमासिक रूपमा हो। यसलाई पनि यहाँ यो छुटेको रहेछ होइन, द्वयमासिक रूपमा हो। अब यसलाई पनि तपाईँहरूलाई के गर्न सक्छ त भन्दाखेरि अघि भनेको जस्तै तरिकाले चाहिँ पनि सोध्न सक्छ भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है। जस्तो यसलाई 30 दिन भन्न सक्छ होइन, यसलाई चाहिँ 3 महिना अथवा 90 दिन भन्न सक्छ होइन, 90 दिन है, दिन भन्न सक्छ यसलाई होइन। अब यसलाई चाहिँ के भन्न सक्छ त भन्दाखेरि यसलाई के भन्न सक्छ, 1 महिना होइन वा 30 दिन है। अब अर्को फेरि यहाँ भएछ है, अब अर्को अर्धवार्षिक अथवा के छ त भन्दाखेरि द्वैमासिक रूपमा। अब यसलाई चाहिँ अर्धवार्षिकलाई तपाईँ के भन्न सक्छ त भन्दाखेरि यस्तो कलर अर्धवार्षिकलाई 6 महिना अथवा हाम्रो 180 दिन भन्न सक्छ है। अब यो द्वैमासिकलाई चाहिँ के भन्न सक्छ त भन्दाखेरि यो द्वैमासिकलाई 2 महिना वा के भन्न सक्छ 60 दिन भन्न सक्छ है। यसरी दिन सक्छ। अब यो हिजो मैले गराइसकेको जस्तो लाग्छ है। ल यसको के होला उत्तर लेख्नुहोस् ल है त साथीहरू। ल ल ल उत्तर लेख्नुहोस् ल, तपाईँहरूको समय अघि नै सुरु भइसक्यो।
ल अब तपाईँहरूको टाइम चाहिँ अघि नै सकिसक्यो होइन। जम्मा 27 जनादेखि यहाँ चाहिँ 27 त्यही 40 जना जतिले मात्र दिनुभयो उत्तर। 2 3 4 5। अरू साथीहरू कहाँ जानुभयो होइन? अरूले पनि दिनु होला। बसन्त खुलुङ साथीले चाहिँ 1 महिना भन्नुभयो होइन, अरू सबैले ए भन्नु 3 महिना भन्नुभएको छ अहिलेसम्म मैले हेरेकोमा। सन्तोष राईले अ भनेको सी भन्नुभयो होइन, अ भन्ने सी होला, अर्धवार्षिक रूपमा भन्नुभयो है दुईजनाले। सन्तोष राई फेरि तपाईँले ए लेख्न खोज्नु भएको रहेछ, ठिक छ, ए ए भन्नुभयो होइन। अब विपिन के देवकोटा हाम्रो कता गयो हो? विपना देवकोटाले बी भन्नुभएछ होइन मासिक रूपमा। ओम प्रकाशले 90 दिन भनिदिनु होला है, यति नै हो। विपना देवकोटा फेरि बी गर्नुभयो। धेरैचोटि गर्नु पर्दैन, एकचोटि पठाएपछि हुन्छ है। एकचोटि मात्र म्यासेज गर्नु होला, धेरैचोटि म्यासेज गर्नु पर्दैन, एकचोटि पठाएपछि मात्र हुन्छ, आइहाल्छ। एकचोटि पठाएपछि तपाईँहरूको म्यासेज आइहाल्छ। अब त्यसैले यसको सही उत्तर अब मैले यहाँ देखाउन खोजेँ होइन, यो यसलाई मैले मेटेँ है। ल अब यसको सही उत्तर चाहिँ ए हो होइन। सबै धेरै साथीहरूले सही गर्नुभएको छ, एक दुईजनाले मात्र हो, ठिक छ। उहाँहरूको पनि अब कहिले पनि बिर्सनु हुँदैन है, त्यसमा कुनै ऊ छैन है। यति कुराहरू मैले तपाईँहरूलाई राखेँ होइन, यति कुराहरू भने, यसलाई चाहिँ राम्रोसँग गर्नुहोला, बुझ्नुहोला भन्दै यो कुराहरू चाहिँ अब नबिर्सिनु होला होइन। जसरी दिए पनि 3 महिना भनेर लेखे पनि, त्रैमासिक रूपमा लेखे पनि, 90 दिन लेखे पनि तपाईँहरूले यसको चाहिँ उत्तर सजिलैसित दिन सक्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्यो अब है। अब अर्को, वन्यजन्तुबाट हुने क्षति राहत रकम पीडितले निवेदन पेश गरेको कति दिनभित्र चाहिँ बढीमा कति समयभित्र उपलब्ध गराउनुपर्छ भन्ने कुरा गरेको छ। जस्तो 2 महिनाभित्र, 45 दिनभित्र, 1 महिनाभित्र अथवा 15 दिनभित्र, कति दिनभित्र होला? ल तपाईँहरू लेख्नुहोस् है त। ल तपाईँहरूको टाइम सुरु भइसकेको छ है साथीहरू। ल ल लेख्नुहोस् लेख्नुहोस् ल छिटो। जम्मा 9 10 10 12 जनाले मात्र पठाउनु भयो, एकदम छिटो लेख्नुहोस्, ढिला गरेर त तपाईँहरू पढेर पनि उत्तर दिन सक्नुहुन्छ, तर त्यस्तो चाहिँ नगर्नु होला है। डकुमेन्ट खोजेर हेरेर उत्तर नलेख्नु होला, गलत भएर केही हुँदैन अहिले। ल ठिक छ है। अब भयो, हिजोको प्रश्न हो यो। एकजना साथीले फेरि बी लेख्नुभयो, बाबु कान्छोले। जगतजीले चाहिँ डी लेख्नुभएको छ है, 15 दिनभित्र होला। र दिपेश यादवले पनि डी लेख्नुभयो, कुन्दन यादवले नि ए लेखिदिनु भयो। यसको उत्तर ए र डी होइन, बी पनि होइन है। मिना धितालले नि बी लेख्नुभएछ, होइन नि मिनाजी। मायाजी बी होइन, गगनजी पनि होइन है, देवराजजी ए होइन, ममताले डी लेखिदिनु भयो, डी होइन है। एबिसी डीमा जसले सी लेख्नुभएको छ त्यो चाहिँ सही हो। एक महिनाभित्र चाहिँ सकेसम्म एक महिनाभित्र दिनुपर्छ भनेको छ है। एक महिनाभित्र दिनुपर्छ भनेको छ, त्यसमा 30 दिन पनि लेख्न सक्छ है। 30 दिन लेख्यो भने पनि ठिक छ, अनि उसले एक महिना लेख्यो पनि ठिक छ। त्यसैले गर्दाखेरि के भयो त भन्दा यसको सही उत्तर चाहिँ 30 दिन अथवा एक महिना हो है। ल सिलेबसमा लेखाएको छ कि छैन तपाईँको? निजामती सेवा ऐन सिलेबसमा छ कि छैन? छ भने पढ्नुहोस्, छैन भने सोध्दैन। अब कहिलेकाहीँ हजुर हो, सी नै हो। ल ठिक छ किशोरजी, के छैन हेर्दै गर्नुहोस्। भर्खरै हामीले हिजोको प्रश्नहरू नै हो यिनीहरू, लगभग हिजै गरेको प्रश्नहरू हो। हिजो अलि त्यो उसमा समस्या आएको भएर फेरि देखाइरहेको छु मैले है। कहाँ चाहिँ लेखाएको छ 35 दिन? कुन ठाउँमा लेखाएको छ ल 35 दिन देखाउनुहोस् त। धर्मेन्द्र रामजी, कहाँ चाहिँ तपाईँले 35 दिन कहाँनिर लेखेको देख्नुभयो? एक महिनाभित्र, सकेसम्म एक महिनाभित्र दिनुपर्छ भनेर यो निर्देशिकामा लेखाएको छ है। 35 दिन कहीँ पनि लेखाएको छैन। तपाईँले ल कहाँनिर देख्नुभयो 35 दिन? ल देखाउनुहोस् त मलाई, ल डकुमेन्ट देखाउनुहोस्, ल सेयर गर्नुहोस् त एकचोटि मलाई। तपाईँहरू विश्वास गर्नुहुन्न के? यो के हो यहाँ हेर्नुहोस् त, यहाँ के लेखाएको छ? यो 6 को उपदफा 2 मा के लेखाएको छ यहाँ हेर्नुहोस्। पढाउने बेलामा तपाईँहरू गफ गरेर बस्नुहुन्छ, अनि त्यसपछि उपदफा 1 बमोजिम पेश भएको निवेदनका आधारमा सो समितिले राहत उपलब्ध गराउने निर्णय गरेमा सम्बन्धित राष्ट्रिय निकुञ्ज आरक्षण संरक्षण क्षेत्रको कार्यालय डिभिजन वन कार्यालयले पीडित वा पीडितको नजिकको हकवालालाई बढीमा एक महिनाभित्र, यो एक महिना भनेको 35 दिन हो। यहाँ हेर्नुहोस् के लेखाएको छ हेर्नुहोस्। त्यही भएर तपाईँहरू यस्तो चाहिँ के गर्नुहुन्छ त, अब यत्रो मैले भने सरी त भन्नु पर्दैन, तपाईँको आफ्नै हो होइन। किन भन्दा मैले अस्ति त्यत्रो तपाईँहरूलाई भनेको, त्यही भएर मैले यो प्रश्न पनि गराइरहेको कारण पनि त्यही हो है। अब हिजो नै पढेको कुरामा त यहाँ साथीहरू यसो भन्नुहुन्छ, हिजो मैले गराउँदा गराउँदा एक महिनाभित्र भनेर भन्दा भन्दै पनि 35 दिन हो भनेर यहाँ जित्नुहुन्छ। त्यही भएर हेर्नुहोस् है, ठिक छ ल। अब यसमा केही छैन है, यो भयो। अब अर्कोमा जाउँ हामी है। कसरी यो पनि हिजो भएको होला। वन्यजन्तुबाट हुने क्षतिको राहत रकम पीडितलाई सम्भव भएसम्म कसरी उपलब्ध गराउनुपर्छ, अघि पनि देखाइसकेँ। यसको चाहिँ के भनेको छ, नगदै उपलब्ध गराउने हो कि ब्याङ्क मार्फत हो कि जसरी तापनि हुने हो कि माथिका सबै भन्दाखेरि यसको उत्तर मैले तपाईँहरूलाई अघि भर्खरै गरिसकेँ। के भन्दा यो चाहिँ ब्याङ्क मार्फत भन्ने कुरा हो है। यो ब्याङ्क मार्फत उपलब्ध गराउने हो, नगद सकेसम्म है, फेरि त्यो सकेसम्म ब्याङ्क मार्फत। ल ममताजी सी भन्नुभयो, हेर्नुहोस् त अहिले भर्खर मैले एन्सरै देखाएको थिएँ, सकेसम्म ब्याङ्क मार्फत। अहिले भर्खरै त्यो एक महिना देखाउने ठाउँमा एक महिनाको साइडमा के थियो त भन्दाखेरि त्यो चाहिँ सम्भव भएसम्म ब्याङ्क मार्फत भनेर लेखाएको थियो है। त्यही भएर त्यो पनि हेर्दै गर्नुहोस्। ल ठिक छ, अब अर्को प्रश्नमा गएँ म है। ल हेर्नुहोस्, अब यो चाहिँ पक्कै पनि आजको लागि नयाँ नै हो जस्तो लाग्छ मलाई। ए यो पनि हिजो हामीले गरेको, वन्यजन्तुबाट हुने क्षति राहत सहयोग निर्देशिका 80 मा उल्लेखित जनावरहरूबाट कुनै व्यक्ति अङ्गभङ्ग भई जीवनभर शारीरिक अशक्त भएमा निजलाई वा निजको हकवालालाई कति राहत दिने व्यवस्था रहेको छ? ठिक छ, केही छैन। हेर्नुहोस् है, एमा 2 लाख रुपियाँ, बीमा 5 लाख रुपियाँ, सीमा 1 लाख रुपियाँ र डीमा चाहिँ यस्तो व्यवस्था नै रहेको छैन भन्ने कुरा मैले हालेको छु। ल के होला ल भन्नुहोस् है। तपाईँहरूको टाइम सकियो है। ल ल हेर्नुहोस्, म हेरेँ ए भन्नुभयो एकजना चेतनारायण शाहले भने, अब्दुल अन्सारीले 5 लाख रुपियाँ भन्नुभयो। यो तपाईँहरू लेख्दाखेरि 5 लाख, 10 लाख, 1 लाख नलेख्नुहोस्, एबिसी लेख्नुहोस् है। देवी महताराले नि बी भन्नुभयो, निर्मल खड्काले ए भन्नुभयो, राजेश उपाध्यायले बी भन्नुभयो, जगतले पनि बी भन्नुभयो। ल अब्दुल अन्सारीले नि बी भन्नुभयो, ठिक छ है। B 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 A कसले भन्नुभयो? चेतनारायण शाह। तपाईँले सुरुमै लेख्नुभएको छ, फेरि नलेख्नुहोस् कि चाहिँ अर्को अर्को हो भन्ने कुरो त लाग्छ भने फेरि पठाउनु होला होइन। तर अब परीक्षामा एकचोटि भन्दा लेख्न पाइँदैन, त्यस्तो बानी पनि नगर्नुहोस् होइन। चेतनारायण शाह भन्ने धेरै गर्नुभएको छ, ब लेख्नुभएको बी होला, धेरै पटक नलेख्नुहोस्। सन्तोष राई सी भन्नुभयो, 1 लाख रुपियाँ भन्नुभयो कि 10 लाख, 1 2 3 4 5, 1 लाख रुपियाँ लेखेको छु मैले। ल धेरैजना साथीहरूले मिलाउनु भएको छ। एसी र डी लेख्ने बाहेक सबैले मिलाउनु भयो है। एसी र डी लेख्ने बाहेक सबैले मिलाउनु भयो भनेपछि के रहेछ एन्सर? एसी र डी लेख्ने बाहेक सबैले यसको एन्सर चाहिँ सही मिलाउनु भयो है। ल यसको उत्तर के हो त? 5 लाख रुपियाँ दिने व्यवस्था गरेको छ। यो नयाँ व्यवस्था हो है, यो चाहिँ नयाँ व्यवस्था हो। अहिले योभन्दा अघिल्लो हाम्रो 2069 यो व्यवस्था थिएन। अङ्गभङ्ग भएर त्यो मान्छे चाहिँ के भयो त भन्दाखेरि जीवनभर उसले चाहिँ अन्य व्यक्तिको सहारा लिएर बाँच्नुपर्ने अवस्था आएमा त्यो अवस्थामा चाहिँ के भनेको छ त भन्दाखेरि त्यस्तो अवस्थामा चाहिँ कति राहत दिने व्यवस्था गरेको छ भन्ने कुरा गर्दाखेरि यो चाहिँ 5 लाख रुपियाँ चाहिँ दिने भन्ने कुरा चाहिँ गरेको छ है। कति भनेको छ त? 5 लाख रुपियाँ चाहिँ दिने भन्ने कुरा गरेको छ है। ठिक छ, केही छैन। यो नयाँ थपेको हो, त्यही भएर यो कुरा मैले जानकारी गराएँ। अब अर्को प्रश्न, वन्यजन्तुबाट हुने क्षति राहत सहयोग निर्देशिका 80 उल्लेखित जनावरहरूबाट कुनै व्यक्तिको मृत्यु भएमा कति राहत दिने व्यवस्था रहेको छ? यो त सबैलाई आउँछ होला भन्ने मलाई लाग्छ। 5 लाख, 2 लाख, 10 लाख अथवा डीमा चाहिँ 1 लाख। के होला ल लेख्नुहोस् त, एबिसी लेख्नुहोस् है। यो पनि नयाँ भएको छ कि व्यवस्था? 15 लाख लेख्नुपर्ने रहेछ। ल अब यसलाई तपाईँको टाइम सकियो, यतिमै भने है त मैले। ल हेरेँ तपाईँहरूको उत्तर। ल जगतजीले क भने के हो? एबिसी लेख्नु न, नेपालीलाई अङ्ग्रेजी बनाएर लेख्नु न है। सबैजनाले ठिक गर्नुभएको छ। ल अहिलेसम्म यो यसमा कुनै परिवर्तन भएको छैन। गत पहिलाको 2069 को चौथो संशोधनमा जे थियो त्यही व्यवस्था छ। कुन्दन यादवजीले चाहिँ ए लेखिदिनु भयो है। यो त धेरै अगाडि एलाई त बाबुराम भट्टराई प्रधानमन्त्री हुँदैखेरि सीमा सारिसकेका हुन् है। के होइन भन्नुभएको? ल बी पनि होइन है साथी। ल धेरैजना साथीहरूले मिलाउनु भयो होइन, एक दुईजना साथीहरूले मात्र गलत गर्नुभएको छ। यो त पुरानै व्यवस्था हो, यसमा कुनै परिवर्तन भएको छैन। ए ल ठिक छ, तर डाइरेक्ट म्यासेज गर्नु होला है अरू साथीहरूले पनि। 10 लाख रुपियाँ नै हो यसको, नयाँ थपेको छैन, पुरानै व्यवस्था छ। यो चाहिँ 10 लाख रुपियाँ हो है। सबैलाई अब एक दुईजनाले मात्र बिगार्नु भएको थियो, बिगार्नेको साथीहरूले बुझ्नुभयो होला है। अब ल अब अर्को प्रश्नको उत्तर छ, के छ त भन्दाखेरि है, नोटको यहाँ राखिदिनु भन्नुभयो, मैले यहाँ राख्न मिल्दैन। तपाईँहरूले के गर्नु होला भन्दा उता भन्नु होला, उहाँहरूले दिनुहुन्छ है। वन्यजन्तुबाट हुने क्षति राहत सहयोग निर्देशिका 80 उल्लेखित जनावरहरूको आक्रमणबाट है खच्चडको मृत्यु भएमा बढीमा कति राहत दिने व्यवस्था गरेको छ? 60,000। यो यसरी यहाँ नलेख्नुहोस्, प्रश्न अनुसार अहिले एबिसी लेख्नु होला है, अनि नगर्नुहोस् है, यहाँ एकछिन उ गर्नुहोस्। 20,000, सीमा 50,000, डीमा चाहिँ के भनेको छ 10,000। ल ल अब तपाईँहरूको चाहिँ टाइम सुरु भएको छ। 20 सेकेन्ड मात्र दिन्छु म आजदेखिबाट तपाईँहरूलाई होइन, धेरै समय छैन। 20 सेकेन्डभित्र तपाईँहरूले के गर्नुपर्छ, उत्तर दिनुपर्छ है। ल दिनुहोस्। बी भन्नुभयो विराट भरत कठायतले। मैले त यो तपाईँहरूलाई पढाउने बेलामा 3 चोटि 4 चोटिसम्म भनिरहेको थिएँ क्लास लिँदाखेरि। यसको मुख्य कुरा भन्दाखेरि तपाईँहरूले भिडियो सुन्नुभयो भने मैले 4 चोटि जति भनेको होला। कतिजनालाई त यो किन एकचोटि भन्छ भन्ने पनि लागेको थियो होला है, तैपनि बिगार्नुभयो। बी होइन है। यसको के भनेको छ म अझ पनि भन्छु, हेर्नुहोस् है। के भनेको छ भन्दाखेरि तपाईँहरूको टाइम सकिसकेको छ होइन। जस्तो के भनेको छ यसमा भन्दाखेरि त्यो भैँसी, राँगा, गोरु, उन्नत जातको गाई, अनि त्यसपछि घरपालुवा चौरी, घोडा र खच्चडका लागि त्यो मूल्याङ्कनका आधारमा बढीमा 60,000 रुपियाँ प्रति पशु 60,000 रुपियाँ दिने भनेको छ। अब बी कसरी भयो त अनि? अब उत्तर के भयो त? डी कसरी भयो, बी कसरी भयो, सी कसरी भयो त? ल भन्नु त। प्रति ऊ चाहिँ 60,000 दिने भन्ने कुरा गरेको छ है। भनेपछि कति कुन भयो त? सञ्जीवजी के भयो त अब? ममता साईजी 10,000 भयो त अब? भर्खर भन्यो भने भनेपछि के भयो त? उन्नत गाई भने नि जे भने नि गाई नै हो। अब गाई भने के गर्ने त अब भन्न सकिएन। उन्नत गाई भए पनि जे भए पनि गाईहरूको अब त्यहाँ उन्नत गाई नै लेखाएको छ। उन्नत गाई भनेपछि के गर्नु पर्यो त? 60,000 गर्नु पर्यो। माथि भनिएको जनावर बाहेक अरू जनावरको हकमा बढीमा कति भनेको छ त? 10,000 रुपियाँ भनेको छ है। त्यस कारणले गर्दा त्योभन्दा बाहेकको 10,000 मान्नु पर्यो। अब हामीले अब उन्नत गाई नभनिकन अर्को गाई भन्यो भने त अब 10,000 मान्नु पर्यो होइन र? त्यही त हो नि। गाई मात्र भनेपछि भनिहालेँ त मैले। अब त्योभन्दा बाहेकको 10,000 भनेको छ, 10,000 मान्नु पर्यो। अब भनिसकेँ मैले है त्यो भनेमा। अब यसले भनेको कुराहरू। अब वन्यजन्तुबाट हुने क्षति राहत सहयोग निर्देशिका 80 उल्लेखित जनावरहरूको आक्रमणबाट कुनै व्यक्ति गम्भीर घाइते भएमा बढीमा कति राहत दिने व्यवस्था रहेको छ? ल हेर्नुहोस् है, कोही मान्छे गम्भीर घाइते भयो 2 लाख, 5 लाख, 10 लाख अथवा चाहिँ 2 लाख। तपाईँको टाइम चाहिँ अब सुरु भयो, यसको उत्तर दिनु होला। यसमा के भनेको छ, कुनै व्यक्ति चाहिँ गम्भीर घाइते भएमा त्यो घाइते भएर उपचार गर्दाखेरि सम्बन्धित जुन ठाउँमा उपचार गराएको छ त्यो उपचार गरेको हस्पिटलको चिकित्सकको चाहिँ सिफारिस दिइसकेपछि बढीमा यो एबिसिडी मध्ये एउटा चाहिँ के भनेको छ त, राहत दिने व्यवस्था गरिएको भनेको छ। तपाईँको टाइम सकिसक्यो है। ल ओम प्रकाशले बी लेख्नुभयो, ल खतम बनाउनु भयो नि है। बी हो त? कति भनेको छ? 2 लाख रुपियाँ भनेको छ। 2 लाख रुपियाँ बीमा छ त साथीहरू? जसले बिसिडी बाहेक एन्सर दिनुभएको छ त्यो साथीहरूले मिलाउनु भयो है। ल हेर्नुहोस्, जसले ए लेख्नुभयो सबैजना साथीहरूले मिलाउनु भयो। बी लेख्नेले, सी लेख्नेले, डी लेख्नेले अब मिलाउनुहुन्छ है। अहिले नमिले पनि परीक्षामा मिलाउनुहुन्छ भन्ने मलाई लाग्यो है। मैले चाहिँ तपाईँहरूलाई यो 4-5 चोटि पनि भनेको थिएँ। ल यसको सही उत्तर ए भयो है। ल अब म अर्को प्रश्नमा जान चाहेँ। वन्यजन्तुबाट हुने क्षति राहत सहयोग निर्देशिका 80मा उल्लेखित जनावरहरूबाट जनावरको आक्रमणबाट, जनावरहरूको को छुटेछ यहाँ, आक्रमणबाट कुनै व्यक्ति सामान्य घाइते भएमा बढीमा कति राहत दिने व्यवस्था रहेको छ? अब 60,000 हो कि 50,000 हो कि 10,000 हो कि 20,000 हो है? अब तपाईँहरूको टाइम सुरु भयो, ल गर्नुहोस् है। 20 सेकेन्ड मात्र छ है। तपाईँको 5 सेकेन्ड बाँकी छ है। ल टाइम सकियो।
35 जनाले मात्र, 35 37 40 जनाले मात्र उत्तर दिने हो। यहाँ कतिजना हुनुहुन्छ? 67 जना हुनुहुन्छ। सी पनि लेख्नुभएको छ है, सी होइन, उत्तर सी होइन। के भनेको छ? चिकित्सकको, सम्बन्धित चिकित्सकको सिफारिसमा दिने 20,000, बढीमा 20,000 है, बढीमा 20,000। जसले डी लेख्नुभयो सबैले मिलाउनु भयो, एबिसी लेख्नेहरूको मिलेन है। मोहम्मद मन टमटाजी, सीता थापा बी लेख्नु भएको छ, देवराजले लेख्नुभयो है। कतिचोटि भन्नु, मैले त भन्दा भन्दा घाँटी नै सुकिसक्यो। मैले यो डाइरेक्ट म्यासेज डाइरेक्ट म्यासेज भन्दा भन्दा घाँटी नै भएर अस्ति त एक हप्ता म बिरामी नै भएँ, अब फेरि भन्दा भन्दा बिरामी नै हुन्छ। मैले भनिरहेको छु, भन्दा भन्दा मान्नुहुन्न त मैले के गरौँ। किशोरजी यो एभ्रीवान नगर्नुहोस् है, हरि आचार्यजी एभ्रीवान नगर्नुहोस्, राकेश रायजी एभ्रीवान नगर्नु होला है। ल किशोरजीले डाइरेक्ट गर्नुभयो, ठिक छ है, अरू साथीहरूले पनि डाइरेक्ट गर्नु होला है। ल ठिक छ, अब तपाईँहरूको टाइम अब सुरु हुँदैछ होइन, तपाईँहरूको टाइम अब एकछिनमा सुरु हुँदैछ। म तपाईँहरूलाई एउटा प्रश्न दिँदैछु होइन, त्यो प्रश्नको उत्तर यहाँ लेख्नु पर्यो। ल एकछिन है। वन्यजन्तुबाट हुने क्षति राहत सहयोग निर्देशिका 80 मा उल्लेखित जनावरहरूको आक्रमणबाट भेडा बाख्राको मृत्यु भएमा बढीमा कति राहत दिने व्यवस्था गरेको छ? गाई भैँसी अघि कुरा गरेँ मैले, भैँसी राँगा गोरु उन्नत जातको गाई, अनि त्यसपछिबाट गएर हाम्रो उसको कुरा गरेँ, के को कुरा गरेँ त चौरी गाईको, घरपालुवा खच्चड र घोडाको कुरा गरेँ। अब बाँकीको कति हुन्छ भन्ने कुराहरू अघि मैले उत्तर पनि भनेको छु होइन। ल तपाईँहरूको टाइम चाहिँ अब सुरु हुन्छ, ल गर्नुहोस् है, 20 सेकेन्ड हो। म्यासेज पठाउँदा एभ्रीवान नगर्नु होला। के भन्छ भैँसी राँगा गोरु उन्नत जातको गाई अनि घरपालुवा चौरी, त्यसपछिबाट गएर चाहिँ हाम्रो घोडा र खच्चड बाहेक अरूको हकमा भन्छ। 20 सेकेन्ड पुरा भयो है। ल 50 जनाले दिनुभएछ। एबिसी के हो, डी के हो त्यो लेख्नु है। 1 2000 4000 60,000 लेख्नु भने गलत हुन्छ, त्यो भनेको तपाईँले सही उत्तर लेखिने। राजेन्द्र बिसीजीले ए लेख्नुभएको छ, अरू सबैले अहिलेसम्म डी दिनुभयो। अर्को भरत कठायत आउनुभयो, राजेन्द्रजीलाई साथ दिने, अनि कुन्दन यादवले चाहिँ अरूको भन्दा छुट्टै लेख्नुभयो बी। अब उत्तर चाहिँ के रहेछ यहाँ हेर्नु होला है। अरू सबैले मिलाउनु भएको छ, 2 4 जना बाहेक है। ल ठिक छ, न अब 4 जनाले पनि मिलाउनुहुन्छ भन्ने कुरा मैले बुझेँ है। ल अब अर्को प्रश्न हेर्नुहोस् है, तपाईँहरूलाई आइरहेछ अर्को प्रश्न, जुन प्रश्नको के भन्छ त भन्दाखेरि वन्यजन्तुबाट हुने क्षति राहत निर्देशिका अनुसार है, वन्यजन्तुबाट हुने क्षति राहत निर्देशिका अनुसार, यहाँ नलेख्नु होला अहिले नै, यहाँ है, राहत निर्देशिका अनुसार जनावरहरूबाट माछा र कुखुराको क्षति भएमा मूल्याङ्कनका आधारमा बढीमा कति राहत दिने व्यवस्था छ भन्ने कुरा। 10,000, 60,000, 50,000 र 20,000। ल यसको सही उत्तर के हो? तपाईँहरूको टाइम सुरु भइसक्यो अघि नै, म यहाँ हेर्दै पनि छु है। मैले यहाँ हाई लेखेर एउटा उ गरेको थिएँ। तपाईँहरूको टाइम अब सकिन सकिन थाल्यो। ल टाइम सकिसक्यो है। उत्तर पनि हेर्दै गर्नु है, के रहेछ त? 10,000 रुपियाँसम्म बढीमा है, 10,000 रुपियाँसम्म रहेछ है, बढीमा 10,000 रुपियाँसम्म सबै साथीहरूले मिलाउनु भएको छ अहिले, खुसी ल सबजनाले मिलाउनु भएको छ। ल अब यसलाई यहीँ थाती राख्दै म अर्को प्रश्नतिर जाउँ कि जस्तो लाग्यो होइन है। ल वन्यजन्तुबाट हुने क्षति राहत सहयोग निर्देशिका 80मा अथवा 80 बमोजिम है, यसलाई यो माला हटाइदिइहाल्नु है। 80 बमोजिम माछा वा कुखुराको क्षति भएमा, तेरि के भयो, माछा वा कुखुराको क्षति भएमा मूल्याङ्कनको आधारमा वर्षमा कति पटक राहत दिने व्यवस्था छ? तपाईँहरूको टाइम सुरु भयो। 2 पटक, 3 पटक, होइन 1 पटक अथवा चाहिँ क्षति भयो भने जति पनि पाइन्छ। ल लेख्नुहोस् त। टाइम सकिन थाल्यो। 6 second, 4 second, 3 second, 2 second, 1 second, समय सकियो है। ल हेर्नुहोस् त, सबैजनाले सी लेख्नु भएको छ भने ठिक छ। ए लेख्नु भएछ एकजना साथीले, चेतनारायणजीले पनि ए लेख्नुभयो, ओम प्रकाशले ए लेख्नुभयो, प्रवीण राउत अरू अनि कसले लेख्यो, अरू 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 2 लेख्नुभयो। कसले 2 लेख्नुभयो? सूर्यलाल रोकायाले 2 लेख्नुभयो, राजेन्द्र विशीले अझै ए लेख्दै हुनुहुन्छ, मन टमाटरले नै ए लेख्नुभएछ। उत्तर चाहिँ सीमा छ है। सी बाहेक अरू धेरै जसो साथीहरूले मिलाउनु भएको छ। ल ठिक छ है। ल अब अर्को प्रश्नमा म गएँ है। ल साथीहरू अब अर्को प्रश्नमा जाँदैछु म। यो सबै सजिलो प्रश्नहरू छ, तैपनि तपाईँहरूलाई मैले प्र्याक्टिसको लागि दिएको हो। एकदमै सजिलो छ यो प्रश्नहरू। वन्यजन्तुबाट हुने क्षति राहत सहयोग निर्देशिका 80 बमोजिम है, 80 मा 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 भएछ सबै ठाउँमा। 80 बमोजिम घर गोठको है, होइन, घर गोठको क्षति भएमा मूल्याङ्कनका आधारमा बढीमा कति राहत दिने व्यवस्था छ भन्ने कुरा गरेर 60,000, 20,000, 50,000 अथवा 10,000। ल तपाईँहरूको टाइम सुरु भयो, अब लेख्नुहोस् है। ल 15 सेकेन्ड बाँकी। डी लोकेन्द्र बोहरा, गगन मगर, मलाई पनि थाहा छैन है यसको उत्तर चाहिँ। समय सकियो है। ल हेर्नुहोस् उत्तर के हो हेर्नुहोस्, अनि म कुरा गर्छु। ल कति रहेछ त उत्तर? जसले ए, सी र डी बाहेक चिन्ह लगाउनु भयो सबैजनाले मिलाउनु भयो है। डी होइन, इमरान अलाम डी होइन, लक्ष्मीजी बी ठिक छ, सूर्यलाल रोकायाजी सी होइन, सूर्यलाल रोकायाजी सी होइन, डी होइन, सुनिल कुमार यादव, सिर्जना चौधरी है डी चाहिँ होइन है, कविता रोकाया, सूर्यलाल रोकाया, सन्तोष राई सी होइन। पुरानो बुक हेर्नुहुन्छ, पुरानो बुक 2069 अनुसारको हो। अब त नयाँ आएछ त 4/1 गतेदेखिबाट, अनि नयाँ अनि पुरानो बुक र नयाँ मिल्छ त ममताजी? यो पुरानो बुकमा त 69 छ, 69 भन्दा फरक यसमा आएको छ, त्यही भएर है। ठिक छ, केही छैन। अब अर्को है, वन्यजन्तुबाट हुने क्षति राहत सहयोग निर्देशिका 80 बमोजिम बाली नालीमा, यसलाई पनि मा हटाइहाल्यौँ है। बमोजिम बाली नालीको क्षति भएमा मूल्याङ्कनको आधारमा बढीमा कति चाहिँ दिने व्यवस्था गरिएको छ भन्ने प्रश्न चाहिँ यसले एकैछिन है सोधेको छ। अब म यहाँ उ गर्छु अनि तपाईँहरू उत्तर दिनु होला। ल अब तपाईँहरूको टाइम सुरु भयो, ल लेख्नुहोस् है। कर्णालीको बुक अब फेरि आउँछ होला नि, आएन भने भन्नु ल। तपाईँहरूको टाइम त सकिसकेछ है। यसको कति रहेछ हेर्नुहोस् त। गेम स्काउटको त आएको छैन, काम भइरहेछ, अब आउँछ होला छिट्टै नै, प्रेसमा काम भइरहेछ, मैले पठाइरहेको छु अहिले। यो अब अस्ति बिरामी भएर मैले लेख्न पाइनँ, त्यही भएर नि हो है। ल अब जसले डी लेख्नुभयो सबैको ठिक छ। हस् हस्, अब आउँछ होला, हेरौँ अब कहिलेसम्म भ्याइन्छ होइन, मैले पठाइरहेको छु। अब ल सबै नयाँ कुराहरू कति यति दिन लाग्छ भनेर भन्न गाह्रो छ, काम त गरिरहेको छु होइन। अब यो यस्तो कि राति राति काम गर्न गाह्रो भयो, अलिकति बिरामी भएर, त्यही भएर हो। अब आउँछ चाँडै नै, अब धेरै तपाईँहरूको प्रतीक्षाको घडी पुरा हुँदैछ चाँडै नै है। ल अब किन भन्दा तपाईँहरूको त यसको त हुनै आएको छैन, त्यही भएर पनि अलिकति गरेको कि। वन्यजन्तुबाट हुने क्षति राहत सहयोग निर्देशिका 80 बमोजिम अन्नबालीको क्षतिको मूल्य भएमा मूल्याङ्कनको आधारमा कति चाहिँ दिने राहत दिने व्यवस्था छ भन्ने छ। 20,000, 5,000 अथवा 10,000। ल अब आउँदैछ, आइसकेका छैन साथीहरू है, के गर्ने, ढिला भयो, बिरामी पनि भयो, अरू काम पनि पर्यो, अनि कर्णालीकोतिर लाग्यो, त्यही भएर हो। अब चाँडै नै मैले 8 10 5 6वटा युनिटको पठाइसकेको छु, त्यो हाम्रो 17को पठाइसकेको छु, अनि 16को चाहिँ मैले 200-300 क्वेसनै तपाईँहरूलाई पढाएको क्वेसन बनाइसकेको छु। यसको सही उत्तर चाहिँ डी नै हो, तपाईँहरू सबैले मिलाइसक्नुभयो धेरैजना साथीहरूले। टाइप त म आफै गर्छु, तर मेटेरियल चाहियो नि, त्यो टाइप त अब तिन एकजना मान्छे राख्नुभन्दा मैले छिटै गर्छु होइन। बिपी ढकाल भन्ने च्यानल हो, मैले हिजो अस्तिको पढाएको हालेको छु दुईवटा भिडियो, आज यो पनि अहिले यो पनि हालिदिन्छु म पढाइसकेपछि है। ल अब अर्को प्रश्न है। हो भोलि हुँदैन है क्लास चाहिँ। ल वन्यजन्तुको के भनेको छ त भन्दाखेरि वन्यजन्तुको बाट हुने क्षति राहत सहयोग निर्देशिका 80 बमोजिम बालीनालीको क्षति भए मूल्याङ्कनको आधारमा बढीमा कति, अघिको अन्नबालीको यो बालीनालीको है चाहिँ वर्षमा कति पटकसम्म राहत दिने व्यवस्था छ, एक पटक, 3 पटक, 2 पटक अथवा चाहिँ क्षति भए बमोजिम पाइन्छ भन्ने कुरा। ल यसको एबिसी कति हो लेख्नुहोस् है। धेरैजनाले सी लेख्नु भएको छ, एक दुईजनाले ए लेख्नु भएको छ है। उत्तर के हो म अहिले हेरौँ। बी पनि लेख्नुभयो, 3 पटक त होइन, 1 र 2 मध्ये एउटा हो है, 3 त होइन है, 1 र 2 मध्ये हो, डी पनि होइन, ए र सी मध्ये एउटा एन्सर हुन्छ। तपाईँको टाइम सकिसकेछ होइन, म यहाँ हेरिरहेको छु, मलाई लाग्छ ए पनि होइन है। यसको उत्तर सी हो। के भनेको छ भन्दाखेरि एकजना मान्छेको के, मैले अस्ति तपाईँलाई उदाहरण दिएर पनि भनेको थिएँ, ए भन्ने मान्छेको बालीले बाली विनाश गरे बाद उसले वर्षमा 2 पटक पाउँछ के, 2 पटकभन्दा बढी चाहिँ पाउँदैन, बढीमा त्यही 10,000 दरले 2 पटकसम्म पाउँछ भन्ने कुरा है। ल अब अर्को प्रश्न छ, यहीसँग सम्बन्धित प्रश्न छ। अब अर्को प्रश्न हेर्नुहोस् है। वन्यजन्तुबाट हुने क्षति राहत सहयोग निर्देशिका बमोजिम है, निर्देशिका बमोजिम होइन, निर्देशिका बमोजिम यसलाई अन्नबालीको क्षति भएमा एक मौसममा लगाएको बालीका लागि मूल्याङ्कनको आधारमा बढीमा कति पटक चाहिँ दिइन्छ भन्ने कुरा। ल अब यसको तपाईँको टाइम सुरु भइसक्यो, ल लेख्नुहोस् त। सूर्य कुमार या सुभाष कुमार यादव, यसमा पनि ए र सी मध्ये एउटा हो। तपाईँको टाइम त सकिसक्यो होइन, धेरै कम साथीहरूले उत्तर दिनुभयो। ल एउटा मौसमको लागि चाहिँ एक पटक हो, तर वर्षमा 2 चोटि पाइन्छ के है।
परमेश्वरजी सी होइन, ए हो यसको उत्तर है। जस्तो एउटा मौसममा हुने, जस्तो तपाईँ अब परमेश्वरजी तपाईँ चाहिँ जुम्लामा बस्नुहुन्छ, जुम्लामा स्याउ फल्ने सिजन छ नि, स्याउ त आजभोलि फल्छ हो, यो आजभोलि स्याउलाई कसैले बिना उ गर्यो भने त्यो एउटा मौसम भयो त, स्याउ एउटा मौसम भयो, त्यो मौसमको लागि त्यसले एकचोटि मात्र पाउँछ, तर उसले एकचोटि स्याउलाई पाउन सक्छ, अर्कोचोटि फेरि त्यो स्याउ नफल्ने सिजनमा मानव उसले चाहिँ अर्को केही धान रोपेको छ, मान न एउटा उदाहरण मार्सी धान मानव उदाहरणको लागि, त्यसले भन्यो भने के हुन्छ त फेरि अर्को भनेर दुईचोटि मात्र पाउने, यसरी भनेको है। के वर्ष सोधेको छ? त्यस्तो 6-6 महिना भनेर हुँदैन होइन जगतजी, यसमा चाहिँ उसले दुईचोटि दुई पटक पाउने भयो, त्यो 6 महिनामा एकचोटि पाउने भयो भन्न पनि मिलेन, किन भन्दा मौसम एउटा कुनै बाली चाहिँ तपाईँको 3 महिनामा हुनसक्छ, कुनै बाली चाहिँ 4 महिनामा हुनसक्छ, तर जति महिनामा भए पनि 3 महिनामा हुने बालीको विनाश गर्यो भने पनि उसले त्यो एकचोटि पाउने भयो। अब अर्को फेरि 3 महिनाको भयो भने उसले फेरि एकचोटि मात्र पाउने, दुईचोटिभन्दा बढी पाउँदैन है, यसरी हुन्छ है। ल अब अर्को, अब यो एउटा प्रश्न अलिकति ध्यान दिएर सुन्नु होला, एकदमै म तपाईँहरूलाई यसको चाहिँ उ पनि गर्छु होइन। यहाँनिर अहिले हतार गरेर यसको नहेर्नु, मैले भनेपछि मात्र तपाईँहरू के गर्नु होला भन्दाखेरि यसको उत्तर दिनु होला। यहाँ मैले बाउन्ड्री बनाएको छु एउटा हाई भनेर राजेन्द्र विसीलाई लेखेर होइन। यसको हेर्नुहोस् है, यहाँ प्रश्न बुझ्नुहोस्, कुनै किसानको उन्नत जातको गाईलाई चितुवाले आक्रमण गरी मृत्यु भयो होइन। ए भन्ने किसान थियो, उसको गाईलाई चाहिँ के गर्यो भन्दाखेरि चितुवाले आक्रमण गरेर मार्यो र उक्त गाईको किसानले रु 40,000 बराबरको पशु बिमा गरेको रहेछ है। भने उक्त किसानले वन्यजन्तुबाट हुने क्षति राहत सहयोग निर्देशिका 80 बमोजिम कति राहत पाउँछ भन्ने कुरा, 60,000 पाउँछ कि 20,000 पाउँछ कि 10,000 पाउँछ कि 40,000 पाउँछ? ल तपाईँहरूको समय सुरु भयो, 20 सेकेन्डमा गर्नु होला है त। ल 20 सेकेन्ड त सकिन्न है, सकियो है तपाईँको टाइम। ल यहाँ म हेर्दैछु कसले के के लेख्नुभयो भनेर, मैले कहाँ लेखेँ। ल ए धर्मेन्द्र रामले ए लेख्नुभयो 60,000 पाउँछ होइन त, किन भन्दा प्रति पशु 60,000 छ नि त, ठिकै हो उहाँको सोचाइ पनि, जगतजीको पनि त्यही रहेछ होइन सोचाइ। देवी महताराकोले बी लेख्नुभएको छ, जगतजीले बी लेख्नुभएको छ, ठिक छ। ओम प्रकाशले बी लेख्नुभएको छ, ठिक छ। भने धर्मेन्द्र रामको चाहिँ त्यो रहेछ, उहाँहरूको भन्दा फरक होइन, जगतजीहरूले छुट्टै भन्नुभएको रहेछ। ल राष्ट्रराज भामले पनि त्यही भन्नुभयो होइन, 60,000 कुरा गर्नुभयो। मैले तपाईँहरूलाई अस्ति यो उदाहरण दिएर पनि भनेको थिएँ है। सन्तोष राईले पनि यो लेख्नुभएछ। ल सन्तोषजी यो त होइन नि त, ल हेर्नुहोस् त। किशोरजी लज्जा खतम गर्नुभयो नि तपाईँले त। डी लेख्नुभयो कसले? दिपेश यादवले। आम्मामामामा 40,000 मात्र भन्नु लेख्नुभयो, सरी। ल हेर्नुहोस् है, यसको चाहिँ उत्तर सबैले अहिले थाहा पाउनुभयो होला, यो बी हो। के भनेको छ त भन्दाखेरि त्यसमा के भनेको छ भन्दाखेरि अघि मैले भने नि है, के भने त भन्दाखेरि जनावरहरूको नाम लेखेको थिएँ, के के लेखेको थिएँ मैले? भैँसी, राँगो, गोरु, अनि त्यसपछि घर उन्नत जातको गाई, घरपालुवा चौरी, खच्चड र घोडाको मृत्यु भएमा मूल्याङ्कनको आधारमा प्रति पशु 60,000को दरले पाइन्छ भनेको छ। तल के लेखाएको छ? यदि कसैले त्यसको चाहिँ पशु बिमा गरेको छ भने बिमाबाट पाउने रकम चाहिँ कटाएर पाउने भनेपछि 60,000मा 40,000 चाहिँ बिमाको रकम थियो, कटाउँदाखेरि कति पाउने भयो त उसले? 20,000 रुपियाँ पाउने भयो है। ल फेसबुकमा ढकाल बिपी विष्णु प्रसाद भन्ने छ, खोज्नुभयो भने भेटिन्छ है। ल अब अर्को प्रश्न एउटा, ल हेर्नुहोस् है। अब यहाँ अलि लामो छ तर त्यो कुनै गाह्रो छैन यो। यहाँ मैले लामो छ, अस्ति मैले लेखाएको पनि थिएँ यो। हालको क्षति राहत निर्देशिका बमोजिम मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति, संरक्षण क्षेत्र व्यवस्थापन समिति, संरक्षण क्षेत्र व्यवस्थापन परिषद, मध्यवर्ती क्षेत्र उपभोक्ता समिति, संरक्षण क्षेत्र उपभोक्ता समिति, मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूह, संरक्षण क्षेत्र सामुदायिक वन उपभोक्ता समूह, अन्य वन उपभोक्ता समूहले व्यवस्थापन होइन समूहले व्यवस्थापन योजना वा कार्ययोजना कार्यान्वयन गरी आर्जन गरेको आन्तरिक आम्दानी रकमको कति प्रतिशत रकम चाहिँ वन्यजन्तुबाट हुने क्षति राहत निर्देशिकालाई छुटाउनुपर्छ भन्ने कुरा गरेको छ। अब तपाईँहरूको भर्खरै मात्र तपाईँहरूको टाइम सुरु भयो, अघिदेखिबाट लेख्नुभएको छ, त्यो नलेख्नुहोस्। यहाँ चाहिँ एबिसी जे छ त्यो कुराहरू लेख्नुभयो भने त्यो चाहिँ सही हो है। ल एबिसी मध्ये कुन चाहिँ हो ल लेख्नुहोस् है। अब ल टाइम सुरु भइसक्यो है, अघि नै 5 सेकेन्ड गइसक्यो, अब 15 सेकेन्ड बाँकी छ। ए लेख्नुभयो कसले हो? राजेश कुस्मियाजी लेख्नुभयो। 20 सेकेन्ड सकियो तपाईँको टाइम होइन। यसको उत्तर हेर्नुहोस् त, 5% भने त्यहाँ है। जसले बी लेख्नुभयो सबैको उत्तर सही भयो है। ल अब अर्को प्रश्न, समिति परिषद भनेको अघि माथि सबै लेखा नामहरू नलेखेर मैले छोटो बनाएको। समूहले वन्यजन्तुबाट हुने क्षतिको राहत वितरणको अभिलेख कहाँ कहाँ पठाउनुपर्छ भनेको छ। सम्बन्धित राष्ट्रिय निकुञ्ज वन्यजन्तु संरक्षण क्षेत्रको कार्यालयमा हो कि, सम्बन्धित डिभिजन वन कार्यालयमा हो कि, सम्बन्धित स्थानीय तहमा पठाउने हो कि, अथवा माथिका सबै? के होला त यसको उत्तर? ल अब लेख्नुहोस् लेख्नुहोस्। ल तपाईँहरूको टाइम सुरु भइसक्यो है। सबैले डी लेख्नुभयो, बाबु कान्छोले ए लेखिदिनु भयो। ल टाइम सकियो है। यो माथिका सबैमा हो है। ल अब अलिकति बाँकी छ है यो तिनवटा स्लाइडवटा। त्यो क्षतिको विवरण उनीहरूले चाहिँ मासिक रूपमा पठाउने हो कि होइन, त्रैमासिक रूपमा पठाउने हो कि द्वैमासिक रूपमा पठाउने हो भनेको है। ल लेख्नुहोस् त, ल लेखिहाल्नु, सुरु गरिहाल्नुहोस्, ल भटाभट लेख्नुहोस्। ल श्यामजी सी लेख्नुभयो, श्याम सर आउनुभयो, भर्खर देख्दैछु म। जगतजीले ए लेख्नुभयो, श्यामजीले सी लेख्नुभयो, दुईजनामा कसको होला त? राजेशजीले नि ए लेख्नुभयो। तपाईँको टाइम सकिसकेछ है, 33 35 जना साथीहरूले दिनुभयो। अब यसको उत्तर पनि हेर्नुहोस् है। उनीहरूले चाहिँ त्रैमासिक रूपमा पेस गर्ने हो है, मासिक रूपमा होइन। ल अब अर्को प्रश्न फेरि, वन्यजन्तुबाट हुने क्षति राहत सहयोग निर्देशिका 80 बमोजिम अथवा 80मा वन्यजन्तुको आक्रमणमाबाट कुनै मानिसको मृत्यु भएमा कति रकम पीडितलाई अग्रिम रूपमा उपलब्ध गराउन सकिन्छ? 50,000, 1 लाख, 2 लाख अथवा 5 लाख रुपियाँ। ल तपाईँहरूको टाइम चाहिँ सुरु भयो, ल लेख्नुहोस् त। सरोज भन्ने साथीले सी लेख्नुभयो, अरूले अहिलेसम्म बी नै लेख्नुभएको छ। लक्ष्मण कार्कीले पनि सी लेखिदिनु भयो है। जगतजी पनि आउनुभयो सीमा। मनटमाटा उहाँको त सधैँ फरक हुन्छ अरूको भन्दा। Rashtraraj Bham, Imran Alam D, Suresh Sahini D, Rajendra BC, Lokendra Bohara A, Sunil Yadav C, Suryalal Lokaya C. तपाईँको टाइम त सकिसकेको छ। 1 लाख रुपियाँ हो। कोही मान्छेको मृत्यु भयो भने उसलाई मृत्यु हुनेमा उसको पीडकको नातेदारलाई, नजिकको नातेदारलाई 1 लाख रुपियाँसम्म अग्रिम रूपमा दिन सकिन्छ भन्ने कुरा गरेको छ है। अग्रिम रूपमा 1 लाख रुपियाँ दिने हो उनीहरूलाई, त्यो 1 लाख रुपियाँ चाहिँ पछि कटाएर दिन सकिने व्यवस्था छ है। ल अब यो गम्भीर घाइते भएमा कति भन्ने छ, त्यस्तै प्रश्न। ल लेख्नुहोस् त कति हो, टाइम सुरु भइसक्यो अघि नै 5 सेकेन्ड गइसक्यो। ल लेख्नुहोस्।
ल टाइम सकियो होइन। हेर्नुहोस् त कति रहेछ यसको उत्तर। जसले डी लेख्नुभयो सबैले मिलाउनु भयो, डी नलेखेको जतिको मिलेन है। यो चाहिँ 50,000 हो। गम्भीर घाइते भएको छ भने उसलाई 50,000 रुपियाँ, यो 5 लाख भएछ, यो 50,000 हो है, यहाँ मिलाउनु पर्यो। 50,000 हो होइन, 50,000 रुपियाँ। र अनि मानिसको मृत्यु भएमा चाहिँ कति हो त भन्दाखेरि ओ एमा रहेछ 50,000 है, यो 5 लाखै हो, ठिक छ। ए चाहिँ यसको सही उत्तर हो, यहाँ उ भएको रहेछ, यसलाई मिलाइहालेँ। पहिलाकोमा गर्दा ओभरराइड भएको रहेछ त्यो। ल यसको उत्तर ए हो। जसले ए लेख्नु भएको छ सबैले मिलाउनु भयो, 50,000 हो। अब यहाँ जे भयो नि है। ल एउटा कि दुईवटा प्रश्न बाँकी छ अब। ल हेर्नुहोस् है, यो प्रश्न पनि अलिकति उ छ। जस्तो वन्यजन्तुबाट हुने राहत क्षति राहत सहयोग निर्देशिका 80 बमोजिम वन्यजन्तुको आक्रमणबाट कुनै मानिस गम्भीर घाइते भई अस्पतालमा उपचार गराई डिस्चार्ज भएको कति दिनभित्र वन्यजन्तुको आक्रमणका कारण नै मृत्यु भएमा पीडितले गम्भीर घाइते भए बापत उपचार खर्च रु 2 लाख र मृत्यु भए बापत रु 10 लाख रुपियाँ राहत स्वरूप पाउने व्यवस्था रहेको छ भन्ने कुरा। राहत भनेको राहन भएको रहेछ, राहत है। ल लेख्नुहोस् त यसको उत्तर। ल तपाईँहरूको टाइम सकिसक्यो, म यहाँ हेर्दै पनि छु। ल हेर्नुहोस् उत्तर यो हो, जसले सी लेख्नुभयो सबैले 35 दिनभित्र त्यो व्यक्ति मरेमा वा थलिएर अस्पतालमा मृत्यु भएमा कि उपचार गराउँदा गराउँदा थलिएरै मर्यो अथवा चाहिँ 35 दिनभित्र चाहिँ डिस्चार्ज भएको चाहिँ अब 35 दिनभित्र मर्यो भने चाहिँ उसले के पाउँछ त भन्दाखेरि यो 2 लाख रुपियाँ गम्भीर घाइते हुँदाखेरिको उपचार गर्दाखेरिको र अर्को चाहिँ मानिस मृत्यु भएको 35 के अरे 10 लाख रुपियाँ पनि पाउँछ भन्ने कुरा। अब हेर्नुहोस् है, यो वन्यजन्तुबाट हुने क्षति राहत सहयोग निर्देशिका बमोजिम है, बमोजिम तलका मध्ये कुन जनावरले बमोजिम कुन जनावरले माछाको क्षति गरेमा राहत पाइन्छ भन्ने कुरा सोधेको छ है। म अलिकति छिटो पनि गर्छु, अब हामी समय सकिसकेका छौँ। ल हेर्नुहोस् है, कुन त मगर गोहीले गर्यो भने मात्र पाइन्छ है। बीमा जसले बी लेख्नुभयो कटाएर पाउँछ पाउन त्यो होइन, 2 लाख कटाएर होइन, दुइटै बमोजिम पाउँछ भनेर लेखाएको छ त्यहाँ, कटाएर भन्ने कुरा गरेको छैन त्यसमा है। यो पहिला चाहिँ उपचार गर्दाखेरि पनि पाए, पछि अनि अर्को उसले मृत्यु भइसक्यो पाउने पनि पाउँछ क्या, दुइटै पाउने भनेको। यो चाहिँ मगर गोही भनेर मैले छिटै नै उ गरेँ, तपाईँहरूलाई देखाएँ। अब अर्को प्रश्न पनि छ, वन्यजन्तुबाट हुने क्षति राहत सहयोग निर्देशिका 80मा बमोजिम तलका मध्ये कुन जनावरले क्षति गरेर राहत पाउने व्यवस्था छ? हेर्नुहोस् त, घडियाल गोहीले हो कि मगर गोहीले हो कि बाँदरले हो कि बिरसीको दुवै होला? ठिक छ, ल बी हो त, बी पनि हो तर बी मात्र होइन चेतनारायणजी है। ल यसको सही उत्तर मैले दिइहालेँ। यो घडियाल गोही चाहिँ हाम्रो 16वटा जनावरमा पर्दैन है। खालि कुन कुन पर्छ त भन्दा बाँदर र मगर गोही र बाँदर अहिले नयाँ थपेको भएर यो दुईवटा जनावरको नाम तपाईँहरूलाई देखाउनको लागि अहिले नयाँ थपेका जनावरहरू हुन् यी दुईवटा। पहिला यो दुईवटाको ए मगर गोही होइन, अहिले थपेको चाहिँ नीलगाई है, नीलगाई र बाँदर है, नीलगाई र बाँदर थपेको छ। यो दुईवटा, यो घडियाल चाहिँ होइन हाम्रो, अरू चाहिँ पहिलादेखिबाट थियो है। यसरी यो कुराहरू भने है मैले यो राखेँ है। अब अर्को वन्यजन्तुकोबाट हुने क्षति राहत सहयोग निर्देशिका 2080 बमोजिम होइन, तलका मध्ये कुन अवस्थामा मानवीय क्षतिका लागि राहत दिने व्यवस्था गरेको छ भन्ने कुरा यसले गरेको छ है। यस्तै एबिसी मध्ये के होला ल, डी मध्ये के होला त उत्तर? यसको उत्तर चाहिँ डी हो है। सबै यो माथिको यदि तपाईँहरूले उ गर्नुभएको छ भने डी हो। अर्को अब यस्तो पनि आउन सक्छ भनेर वन्यजन्तुबाट यहाँ सबैको गर्नुलाई एउटा उदाहरणको लागि मात्र मैले राखेको छु यो। यो सबै केसमा वन्यजन्तुबाट हुने क्षति राहत सहयोग निर्देशिका 80 बमोजिम वन्यजन्तुको आक्रमणबाट कुनै व्यक्तिको मृत्यु भएमा पीडितले राहत लिनका लागि तलका मध्ये के के डकुमेन्ट पेस गर्नुपर्छ भन्ने कुरा यसमा छ होइन। यो यसको उत्तर के होला ल?
जो जो साथीहरूले माथिका सबै भन्नुभएको छ, त्यो सबैजना सही हुनुहुन्छ है। यो सबै, यो मात्र, यो बाहेक अरू पनि छ। यहाँ मैले चार तिनवटा मात्र लेखिने भएको भएर तिनवटा कुरा लेखेँ। मृत्युदर प्रमाणपत्र, पोस्टमार्टम रिपोर्ट, मृतकको फोटो, त्यहाँ के के कुराहरू छ त्यो चाहिँ अनुसूची 2 बमोजिमको टेबलमा भएको कुराहरू पनि तपाईँहरूले याद गर्नुपर्छ है। अब यति नै भयो ल। यति कुराहरू मैले तपाईँहरूलाई राखेँ आजको, र यसमा आजलाई यति नै गरौँ, किन भन्दा यो साँढे ऊ भइसक्यो, मेरो अर्को क्लास भएको भएर। अब तपाईँहरूको केही कुराहरू छ भने भोलि आइतबार केही यसको कुराहरू गरेर अर्को कुरा अर्को अगाडि आउँला है त। ल ल साथीहरू, बाई भन्नु पऱ्यो आजलाई। ल, क्लास कस्तो लाग्यो चाहिँ भन्नु होला है। ल, आजको क्लास कस्तो भयो त्यो कुरा चाहिँ भन्नुहोस् है।